साथीहरू, केही समय अगाडि एउटा भिडियो बनाएर मैले तपाईहरुलाई जानकारी गराएको थिएँ कि भदौको 20 गतेदेखि काठमाडौँ भ्यालीभित्र नेपाल यातायात कार्यालय सञ्चालनमा आउँदैछ भनेर र त्यसको 1-2 हप्तापछि नेपाल अधिराज्यभरिकै नेपाल यातायात कार्यालय छिट्टै नै खुल्दैछ भनेर। र त्यो भिडियोमा मैले तपाईहरुलाई के पनि जानकारी गराएको थिएँ भन्दाखेरि जो साथीहरूले लकडाउनभन्दा अगाडि नै फर्महरू सबमिट गरिसक्नु भएको छ र जसको चाहिँ रिटर्न अथवा ट्रायल इक्जाम दिन बाँकी रहेको छ उहाँहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिँदै नेपाल यातायात कार्यालयले उहाँहरूको कामहरू चाहिँ पहिला गर्नेछ भनेर नयाँ लाइसेन्स अहिले तत्काल नखुलाउने कुरोहरू भइरहेको थियो। र तपाईहरुको यदि क्याटेगोरीहरू एड गर्नु छ या तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स रिन्यू गर्नु छ भने तपाईले यी सेवाहरू पनि लिन सक्नुहुन्छ भनेर। साथीहरू, मैले यो भिडियो अपलोड गरिसकेपछि मलाई धेरै साथीहरूले पर्सनली मलाई म्यासेज गरेर त्यसपछि कमेन्ट गरेर दुईटा प्रश्न एकदमै रिपिटेडली सोध्नु भएको छ। आज म दुईटै प्रश्नको बारेमा कुरो गर्नेछु। पहिलो प्रश्न के रहेको छ भन्दाखेरि, सर मैले अलरेडी फर्म सबमिट गरिसकेको छु, मेरो भिजिट डेट चाहिँ जुन अथवा जुलाईमा अथवा लकडाउनमा परेको कारणले गर्दाखेरि भिजिट डेट चाहिँ अब मिस भइसकेको छ, अब मैले नेपाल यातायात कार्यालय कहिले भिजिट गर्ने त? यसको म तपाईँलाई दुई तिनवटा तरिका सिकाउनेछु साथीहरू, तपाईँले कसरी पत्ता लगाउन सक्नुहुनेछ तपाईँको नेक्स्ट भिजिट डेट कहिले छ भनेर नेपाल यातायात कार्यालयको। अर्को प्रश्न के आइरहेको छ भन्दाखेरि हामीले नयाँ लाइसेन्सको लागि फेरि कहिलेदेखि आवेदन दिन सक्छौँ भनेर। साथीहरू, आजको भिडियोमा यो दुईटा प्रश्नको बारेमा म डिटेलमा कुरो गर्न गइरहेको छु, त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईँलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। ओके साथीहरू, सुरुमा जाऊँ पहिलो प्रश्नतिर, जुन कि रहेको छ हाम्रो भिजिट डेट हामीले मिस गरिसकेपछि अब हामीले फेरि नेपाल यातायात कार्यालय कहिले भिजिट गर्ने, हामीले कसरी पत्ता लगाउने त? यसको साथीहरू म तपाईँलाई दुई तिनवटा तरिका सिकाउन गइरहेको छु, त्यसको लागि म तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा लगेर डिटेलमा एक्सप्लेन गर्नेछु। ओके साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ म मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु। अब तपाईँको भिजिट डेट या नेपाल यातायात कार्यालयको कहिले रहेको छ त्यो पत्ता लगाउनको लागि तपाईँको सबभन्दा बेस्ट भनेको फेसबुक हुन्छ। साथीहरू, तपाईँले आफ्नो मोबाइलमा फेसबुक एप्लिकेसनलाई यसरी ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँ सिम्पली सर्चमा आउनुहोला। सर्चमा आइसकेपछि फर इक्जाम्पल मेरो काठमाडौँ ठुलो भर्याङमा रहेको छ भने मैले यातायात कार्यालय यसरी म लेखेर ठुलो भर्याङ भनेर यसरी सर्च गरेपछि तपाईँ देख्न सक्नुहुनेछ नेपाल यातायात कार्यालय ठुलो भर्याङको फेसबुक पेज यसरी आउँछ। तपाईँले सिम्पली त्यो पेजमा यसरी क्लिक गरेर तपाईँ स्क्रोल डाउन गर्नुहोला। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ 2 घन्टा अगाडि भर्खरै एउटा नोटिस यसमा हालेको छ। यही नोटिसको द्वारा तपाईँले आफ्नो देख्न सक्नुहुनेछ तपाईँको पालो कहिले आउँछ भनेर सम्पूर्ण जानकारी यसमा पोस्ट गरिरहेको हुन्छ, अपडेट गरिरहेको हुन्छ। तपाईँले सम्पूर्ण जानकारी यहाँबाट लिन सक्नुहुनेछ। फर इक्जाम्पल तपाईँले यहाँ खोज्न झ्याउ लाग्छ भने तपाईँले देख्न सक्नुहुन्छ तपाईँको फोन नम्बर पनि देखाइरहेको छ, तपाईँको इमेल एड्रेस पनि देखाइरहेको छ। तपाईँले फोन गरेर या तपाईँले इमेल गरेर पनि प्रश्न गरेर आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ। माथि तपाईँले मेसेन्जरको साइन पनि देख्न सक्नुहुनेछ। तपाईँले सिम्पली मेसेन्जरको साइनमा क्लिक गरेर तपाईँले पर्सनली म्यासेज गरेर पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब फर इक्जाम्पल मेरो नजिक पर्छ बर्दिवास, म यहाँ बर्दिवास यातायात कार्यालय म लेख्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ बर्दिवास यातायात कार्यालय तपाईँ देख्न सक्नुहुन्छ। यसको पेज आइसकेको छ। यो पेजलाई यसरी म ओपन गरिदिन्छु। ओपन गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ सुरुमा सेन्ड म्यासेजको अप्सन आएको छ, त्यसपछि कलको अप्सन आएको छ। तपाईँले यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ। तपाईँ स्क्रोल डाउन गर्नुभयो भने यहाँ पनि तपाईँलाई विभिन्न अपडेटहरू दिइरहेको हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ 17 घन्टा अगाडि एउटा अपडेट दिएको छ। यो चाहिँ ए र के को क्याटेगोरी एड गर्नलाई चाहिँ यो नोटिस दिएको छ। तपाईँले सम्पूर्ण जानकारी यहाँबाट पनि लिन सक्नुहुनेछ। तपाईँले तल पनि देख्न सक्नुहुनेछ सम्पूर्ण जानकारी यसमा दिइरहेको छ। रिटेनको तपाईँको इक्जामको यहाँ रिजल्ट पनि देखाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले सजिलै आफ्नो भिजिट डेट कहिले रहेको छ त्यो पत्ता लगाउन सक्नुहुनेछ। सबभन्दा बेस्ट भनेको तपाईँ एकचोटि यातायात कार्यालय पनि भिजिट गर्न सक्नुहुनेछ। तपाईँले यातायात कार्यालय नजिक छैन, भिजिट गर्न एकदमै गाह्रो पर्छ भने तपाईँले फोन गरेर पनि सजिलै सोध्न सक्नुहुनेछ। यो तरिकाले साथीहरू तपाईँले सजिलै आफ्नो भिजिट डेट पनि सजिलै आफ्नै मोबाइल फोनबाट पत्ता लगाउन सक्नुहुनेछ। ओके साथीहरू, तपाईँले यो तरिकाहरू अपनाएर तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुनेछ तपाईँको नेक्स्ट भिजिट डेट नेपाल यातायात कार्यालयको कहिले छ भनेर। अब कुरो गरौँ सेकेन्ड प्रश्नको बारेमा। सेकेन्ड प्रश्न के रहेको छ भन्दाखेरि नयाँ लाइसेन्सको लागि हामीले फेरि कहिलेदेखि आवेदन दिन सक्छौँ भनेर। यसको बारेमा मेरो पुरानो भिडियो मैले अलरेडी अपडेट गराइसकेको छु, यसलाई म फेरि पनि रिपिट गर्न गइरहेको छु। साथीहरू, नेपाल यातायात कार्यालयको अनुसार अहिले 6 लाखभन्दा बढी फर्महरू पेन्डिङमा रहेको छ र नेपाल यातायात कार्यालयको अनुसार 50% व्यक्तिले यदि उनीहरूले आफ्नो रिटेन अथवा ट्रायल इक्जाम सकिसकेपछि बल्ल नयाँ लाइसेन्सको लागि आवेदन खुलाउने कुरोहरू भइरहेको छ। यसको मतलब दसैँसम्म 50% व्यक्तिले चाहिँ आफ्नो रिटेन अथवा ट्रायल इक्जाम चाहिँ सकिसक्ने कुरोहरू पनि नेपाल यातायात कार्यालयले जानकारी गराएको छ। यसको मतलब दसैँको छुट्टी सके लगत्तै नेपाल यातायात कार्यालयले नयाँ लाइसेन्सको लागि आवेदन खुलाउने कुरोहरू पनि भइरहेको छ। त्यसैले तपाईँले दसैँसम्म चाहिँ कुर्नै पर्ने हुन्छ साथीहरू। दसैँपछि चाहिँ तपाईँ रेडी भएर बस्नुहोला। नयाँ लाइसेन्सको लागि चाहिँ आवेदन खुलाउने कुरोहरू जानकारी नेपाल यातायात कार्यालयले अलरेडी गराइसकेको छ। ओके साथीहरू, I hope तपाईँहरूले दुईटै प्रश्नको उत्तर पाइसक्नु भएको छ होला। तपाईँले भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि आगामी दिनमा तपाईँले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।